जय मसीह, नमस्कार, धन्यवाद। म रोशन खतिवडा, सामाजिक एकता पार्टीको तत्कालीन हालवाला वरिष्ठ उपाध्यक्ष। आज भएको खास के हो भनेदेखि अब लामो समयदेखि यहाँहरू सबैलाई थाहा छँदैछ, यो गैँडाकोटको चर्चको सम्बन्धमा सि.वि.गहतराज हाम्रो पार्टीको अध्यक्षज्यूसँग नाम जोडिएर जुन प्रकारको समाचारहरू आइरहेका थिए र विवादका कुराहरू थिए, समस्या कुराहरू थिए, त्यसमा उहाँले उचित प्रकारले सम्बोधन गर्न सक्नुभएको होस् भनेर हाम्रो पार्टीको कार्यकारिणी र बहुमत साथीहरूले, हामी पदाधिकारीहरूले उहाँलाई केही समय पार्टीबाट विश्राम दिनुहोस् र पार्टीको कोही एकजना व्यक्तिलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिनुहोस् र हामी पार्टीको सङ्गठन निर्माण गर्ने काम गर्दै जान्छौँ। तपाईँले त्यो समस्या समाधान नगरुन्जेलसम्म चुप लागेर बसिदिनुहोस्, त्यसो गर्दाखेरि हामीलाई सजिलो हुन्छ, समुदायले पनि समुदायमा सन्देश पनि राम्रो जान्छ, पार्टीको पनि साख बच्छ भन्ने प्रकारले हामीले सल्लाह दिएका थियौँ। त्यो सल्लाह उहाँले नमान्नु भइसकेपछि बहुमत पदाधिकारी साथीहरूको सल्लाह अनुसार नै हामीले यो निर्णय गरेर उहाँलाई निलम्बन गरेका छौँ।
निर्वाचन आयोगमा तपाईँलाई आज त्यो निलम्बनको पत्र दायर त्यो दर्ता गराउनु भयो होइन?
निलम्बनको हामीले त्यो जुन निर्णय गऱ्यौँ त्यो निर्णयको फोटोकपी र एउटा निवेदन हामीले दर्ता गरेका छौँ निर्वाचन आयोगमा।
निर्णय के छ सुनाइदिनुहोस् न।
यो वैधानिकताको लागि हामीले यो निर्वाचन आयोगमा दर्ता गरेका छौँ। निर्णयको म पढेर सुनाउँछु। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा पार्टीका अध्यक्ष चरीबहादुर गहतराज विभिन्न सामाजिक सञ्जाल तथा अनलाइन खबरहरूमा प्रसारण भए अनुसार उहाँको गतिविधिहरू पार्टीको हित विपरीत भएको पाइएको र आर्थिक अपचलनमा संलग्न भएको आरोप लागे अनुसार सोको बारेमा गहन छानबिन गर्नुपर्ने भएकोले पार्टीका कोषाध्यक्ष श्री देवीलाल प्रसाईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरिएको छ। छानबिन अवधिमा पार्टीका अध्यक्ष चरीबहादुर गहतराजलाई अध्यक्षको जिम्मेवारीबाट निलम्बन गर्ने सर्वसम्मतले निर्णय गरिएको छ। मुख्य निर्णय त्यही हो। अनि त्यसपछि अर्को चाहिँ प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा पार्टीका अध्यक्ष चरीबहादुर गहतराजलाई छानबिन अवधिभर निलम्बनमा राख्ने निर्णय गरिएकोले पार्टीको दैनिक प्रशासनलाई नियमित रूपमा सञ्चालन गर्नको लागि पार्टीका महासचिव श्री प्रेमबहादुर कार्कीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने सर्वसम्मतले निर्णय गरिएको छ। यिनै दुईटा निर्णय हामीले गरेका हौँ।
यसमा जस्तो केन्द्रीय कार्यकारिणी समितिको तपाईँहरूको यसमा माइनटमा चाहिँ कतिजनाको कोरम पुगेको छ?
यसमा 23 जनाको यो निर्वाचन आयोगमा दर्ता भएको कार्यकारिणी समितिको वैधानिक लिस्ट अनुसार चाहिँ 23 जनाको नाम रहेछ, त्यसमध्ये 13 जनाको यहाँ हस्ताक्षर छ।
भनेपछि बहुमत पुग्यो।
हजुर,
निर्वाचन आयोगले कसरी कारवाही गर्ने भयो अब के भन्ने तपाईँहरूलाई?
निर्वाचन आयोगले कारवाही गर्ने कुरा रहेन, अब यो पार्टीको आन्तरिक कुरा भयो। हामीले छानबिन समिति गठन गरेका छौँ, छानबिन समितिले छानबिन गर्छ अनि अब जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको छानबिन समितिले अनुसन्धान गर्छ अनि उहाँले के कसो गर्दै हुनुहुन्छ त्यसमा पनि समितिले अनुसन्धान गर्छ।
त्यस पछाडि फेरि तपाईँहरूले निर्वाचन आयोगलाई जानकारी गराउनुहुन्छ?
त्यसपछि छानबिन समितिले प्रतिवेदन दिन्छ अनि त्यो कुरा हामी निर्वाचन आयोगमा हामी जानकारी गराउँछौँ अनि त्यसपछि के गर्ने भनेर केन्द्रीय कमिटीले निर्णय गर्छ।
निर्वाचन आयोगलाई पछिल्लो यो तपाईँहरूको त्यसै भए जसरी तपाईँले अध्यक्षलाई पार्टीबाट निलम्बितको लागि जुन निर्वाचन आयोगमा तपाईँ दर्ता एउटा निवेदन पनि दर्ता गर्नुभयो कारवाहीको लागि भनेर, निलम्बनको लागि भनेर, अनि यो के त्यही नवलपरासीको ग्रेस चर्चकै काण्डको कारणले हो कि अन्य केही आर्थिक अपचलनको कुरा गरिराख्नु भएको छ?
हजुर, त्यो पनि हो, प्रमुख कारण त्यही भन्दा पनि हुन्छ। र अब आधिकारिक रूपमा अरू त्यस्तो कुनै भिडियोहरू सार्वजनिक नभएको अथवा उहाँमाथि उजुरी नपरेको कारणले हामीले धेरै सुनेको भरमा सुनेका कुराहरू गर्नु भएन। मुख्य चाहिँ गैँडाकोटको चर्चसँगको सम्बन्धित विवादको कुरा नै हो। त्यसपछि उहाँले पार्टी अन्तरपार्टी लोकतन्त्रलाई बलियो बनाउनु पर्ने थियो, तर उहाँमा चाहिँ एउटा नेतृत्व क्षमताको कमी कमजोरी एकदमै देखियो अनि आर्थिक रूपमा पनि उहाँ चाहिँ उधारोमा कार्यक्रम गर्ने, साथीभाइहरूलाई पैसा तिर्न लाउने जस्ता अनि थुप्रै कामहरू सँगसँगै उहाँले पदाधिकारीहरू बारम्बार परिवर्तन गरिरहने, उहाँको काम कारबाहीमाथि अलिकति प्रश्न गर्ने साथीभाइहरूलाई उहाँले लगातार चाहिँ पदाधिकारीबाट हटाउने, नयाँ व्यक्ति ल्याउने जस्तो कामहरू गर्नुभएको र त्यो जसरी गर्नुपर्थ्यो विधानसम्मत तरिकाले नगरेको, निर्वाचन आयोगमा अद्यावधिक गराउने काम पनि नगरेको, कतिपय व्यक्तिहरू पार्टीमा पछिबाट दर्ता भइसकेपछिबाट जोडिएका व्यक्तिहरूको नामावली, पदाधिकारीहरूको नामावली अहिलेसम्म पनि अद्यावधिक नगरिएको जस्ता जुन पार्टीको नेतृत्वले ध्यान दिनुपर्ने कुराहरू थिए, वैधानिकताका कुराहरू थिए, अनि टिममा भएका साथीभाइहरूलाई सबैलाई मिलाएर समेटेर लिएर जानुपर्ने कुरा थियो। सबै साथीभाइको कुरा राय सुनेर, सल्लाह सुनेर त्यस अनुरूपको निर्णय गर्नुपर्ने थियो। त्यो नगरेको कारणले पनि पार्टीभित्र व्यापक असन्तुष्टि थियो, त्यसको कारणले पनि यो भएको हो।
जस्तो गैँडाकोटको चर्चको त्यहाँ चर्चको जमिन किन्ने सन्दर्भमा जुन खालको उहाँमाथि आर्थिक अपचलनको के एउटा आरोप आइराखेको छ होइन, उहाँले प्रेस मिटको आयोजना गरेर त्यसमा त मैले महान काम गरेको, चर्चको पास्टरको त्यहाँको चर्चको जग्गा त मैले बरु उनीहरूको उद्धार गरिदिएको, म महान हो भनेर उहाँले त पत्रकार सम्मेलन मार्फत त्यसरी उहाँले आफूलाई के अरे एउटा निर्दोष साबित गरिरहनु भएको थियो त। अनि तपाईँहरू भन्दै हुनुहुन्छ त्यही कारणले गर्दा तपाईँहरूले पार्टीको अध्यक्षबाट निलम्बितको लागि तपाईँ निर्वाचन आयोगमा पुगिराख्नु भएको छ।
उहाँलाई हामीले सल्लाह के दिएका थियौँ भन्दाखेरि जब त्यो भिडियो बाहिर आयो, समस्याको रूपमा नै त्यो आयो, त्यो समाधान जसरी पनि गरिनु पर्थ्यो। पार्टीले पनि त्यसमा कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले निरन्तर कोसिस गरेकै हौँ र उहाँलाई पनि हामीले सहयोग गर्नलाई कोसिस गरेकै हौँ। अनि हामीले पछिल्लो पार्टी के भनेका थियौँ भन्दाखेरि उहाँले एकतर्फी रूपमा पत्रकार सम्मेलन गर्ने होइन कि त्यो समस्या समाधान गरिसकेपछि दुवैजना, जस्तै त्यो गैँडाकोट चर्चको पास्टर प्रेम थापा अनि सिबी सर दुवैजना सँगै बसेर अब चाहिँ हामीले सबै समाधान गऱ्यौँ, हामी बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ थियो यो समाधान भयो भनेर दुवै पक्षले बोल्नुहोस्, अनि त्यसपछि मात्रै त्यो चाहिँ प्रमाणित हुन्छ अथवा समुदायमा पनि असल सन्देश जान्छ अनि हामी पनि पार्टीलाई फेस सेभिङ गरेर लैजान सक्छौँ भनेर भनेका थियौँ। तर उहाँले त्यसो नगरिकन एकलौटी तरिकाले पटक पटक पत्रकार सम्मेलनहरू गर्ने, आरोप लाउने, साथीभाइहरूलाई अपशब्द प्रयोग गरेर बोल्ने जस्ता कामहरू गर्नुभयो। त्यसले झन् माहौल बिग्रियो क्या। त्यस कारणले हामी पार्टी जोगाउनतिर लागेका हौँ। अब उहाँलाई जोगाउने भन्दाखेरि पनि उहाँको व्यक्तिगत रूपमा उहाँ कहाँ कहाँ के केमा सहभागी हुनुहुन्छ त्यो उहाँले समाधान गर्नुपर्ने कुरा हो। त्यसबाट चाहिँ अब पार्टीलाई उहाँ पार्टीको अध्यक्ष भएको हुनाले जुन प्रकारले उहाँको नाम जोडिँदा पार्टीको नाम चाहिँ बदनाम भयो, त्यो चाहिँ अब हुनु भएन। अनि हामी पदाधिकारीहरू पनि कहिलेसम्म मौन समर्थन गरेर बस्ने त, चुप लागेर कहिलेसम्म बस्ने त भनेर गम्भीर रूपमा हामीले छलफल गर्दाखेरि अब चुप लागेर सधैँभरि बस्न सकिन्न, गल्ती भएको कुरालाई सच्याउनको लागि उहाँले के कदम चाल्दै हुनुहुन्छ भनेर हामीले खोजीनीति गर्ने, उहाँको व्यक्तिगत कारोबारमा किन खोजीनीति गर्ने भन्ने प्रश्न पनि उठ्छ। त्यस कारणले आधिकारिक रूपमा हामीले समिति बनाएका छौँ। अब समिति मार्फत त्यो सबै कुरा अनुसन्धान हुन्छ।
यो समितिले अब स्वच्छ रूपमा छानबिन गर्छ र पार्टीका अध्यक्ष अन्ततः निलम्बनमा नि पर्नुहुन्छ भन्ने तपाईँहरूसँग त्यो आधार के छ? यो बिचमा त उहाँहरूले अध्यक्षले त आफूलाई के अरे निर्दोष साबित गर्नु होला नि त, भनेको जग्गाको 90% मिलिसक्यो भनेर एनसिएफका अहिलेका सचिवले म नवलपरासी गएर मिलाएँ, 90% मिलिसकेको जग्गा नवलपरासी जग्गाको कुरा भनेर उहाँहरूले फेसबुकमा भनिराख्नु भएको थियो।
पार्टीको अध्यक्ष त
अनि यसो हेर्दाखेरि त जग्गाको कुरा पनि मिल्दैछ कि भन्ने जस्तो सन्देश पनि गइराखेको छ त।
होइन, मिल्यो भने त एकदमै राम्रो, हामी एकदमै खुसी हुन्छौँ।
तपाईँहरूले फेरि यही बिचमा कारबाही गर्दै हुनुहुन्छ।
उहाँले त्यो मिलाउनु भयो, त्यो सबै कारोबारहरू मिलाउनु भयो भनेदेखि र उहाँलाई हामी फेरि पनि अध्यक्ष स्वीकार गर्न पनि सक्छौँ। हामीले त्यस कारणले निलम्बन मात्रै गरेका हौँ, उहाँलाई हामीले पार्टीबाटै निष्कासन गरेको अवस्था होइन। हामीले छानबिन गर्ने र त्यो समस्या समाधान गर्नको लागि सकारात्मक सहयोग हुन सकोस् भनेर हामीले उहाँलाई निलम्बन गरेका हौँ।
यो छानबिन समितिको लागि छानबिन गर्नको निम्ति अध्यक्षज्यूबाट त्यो खालको सहयोग हुन्छ त?
अब अध्यक्षज्यूबाट सहयोग हुन्छ कि हुँदैन भन्ने कुरा भविष्यको कुरा भयो, उहाँको कुरा भयो, त्यो व्यक्तिगत कुरा भयो। उहाँले कसरी सहयोग गर्नुहुन्छ त्यसको आधारमा उहाँको राजनीतिक करियर कता जाने भन्ने कुरा पनि हुन्छ। अब आर्थिक अपचलनको कुरा आइसकेपछि अब यसै पनि राजनीतिक गर्छु भनेर एउटा दर्शन लिएर निस्केको राजनीतिक कर्मीको व्यक्तिगत भए पनि जेसुकै भए पनि नामै तोकेर आर्थिक अपचलनको कुरा समाचारमा आइसकेपछि त्यसले राजनीतिक करियर बिगार्यो, पार्टीको इमेज पनि बिगार्यो, हाम्रो व्यक्तिगत राजनीतिक करियर पनि बिगार्यो। त्यस कारणले हामी पनि उहाँसँगै सती जान त सक्दैनौँ, बलिदान हुन त सक्दैनौँ र पार्टीलाई पनि जोगाउँदै, हाम्रो पनि करियरलाई जोगाउँदै, उहाँको करियरलाई पनि जोगाउँदै, उहाँले पछि त्यो समाधान गरेर आउनुभयो भने फेरि पनि उहाँ अध्यक्ष हुन सक्नुहुन्छ, निलम्बन फुकुवा भएर फेरि पनि उहाँ बहाल हुन सक्नुहुन्छ। त्यस कारणले हामीले अहिले नै सबै उहाँलाई फेरि ढोका बन्द गरेर कहिले पनि आउन नमिल्ने गरी पनि गरेको होइन।
आसन्न सङ्घ र प्रदेशको निर्वाचन नजिक भइरहँदाखेरि तपाईँहरूको यो अहिले यो खालको निर्णय तपाईँहरूले किन लिनुभयो? यो त पहिलेदेखि तपाईँहरूलाई थाहा थियो नि यो कुरा त, आज घटेको घटना त होइन यो।
हामीले उहाँलाई समय दिएका थियौँ, उहाँले समय लिनुभयो, तर त्यो समस्याको समाधान भएन। अनि पार्टीभित्र पनि उहाँले असन्तुष्ट साथीभाइहरूलाई सम्बोधन गर्न सक्नु भएन। विविध कुराहरू छन्, त्यस कारणले हामीले यो निर्णय लिनु परेको हो। अब निर्वाचनको मुखमा पार्टीको इमेज बिग्रेको हुनाले हामी सबैमाथि नै प्रश्न बारम्बार उठ्ने भएको हुनाले हामी नाजवाफ भएर बस्न सकेनौँ, त्यस कारणले गर्दाखेरि यो कदम चालेका हौँ।
अनि अहिले जस्तो निर्वाचन आयोगमा हुनुहुन्छ तपाईँ होइन, निर्वाचन आयोगकै परिसरमा हामी तपाईँसँग यो अन्तर्वार्ता गर्दैछौँ। अहिले तपाईँहरू उहाँको विपक्षमा अथवा अध्यक्षलाई निलम्बन गर्नुपर्छ भन्ने पक्षमा हस्ताक्षर गर्नेहरूको कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ आज भौतिक रूपमा उपस्थित हुनुहुन्छ?
नाम लिनु पर्दाखेरि
धेरैजना नै हुनुहुन्छ यहाँ, करिब करिब यहाँ हस्ताक्षर गर्नेहरूमध्ये करिब करिब सबैजना नै हुनुहुन्छ यहाँ।
कतिजना हुनुहुन्छ तपाईँहरू? अघि भनिसक्नु भयो 13 जना होइन त?
यहाँ 13जनाले हस्ताक्षर गरेको हो, यहाँ 2-3 जना चाहिँ यहाँ हुनुहुन्न होला, अरू सबैजना साथीहरू यहीँ हुनुहुन्छ।
उहाँले त कसरी लिनुभयो?
हजुर,
23 जना हुनुहुन्छ।
पहिले लिनुभयो उहाँहरूले जो जो
यो निर्णय चाहिँ कहिले गर्नुभयो?
हस्ताक्षर यो निर्णय हिजो गरेको
हिजो त उहाँहरू सबैजना उपस्थित हुनुहुन्छ।
हो, सबैजना उपस्थित भएर नै निर्णय गरेको हो।
अध्यक्षले यो कारवाही गर्नुभयो, तपाईँले जुन कारवाही गरेको छ नि उहाँले मान्नुहुन्छ यो कारवाहीलाई?
यहाँ 13 जना, यहाँ 9 जना, 23 जना।
के आधार छ उहाँले चाहिँ मान्नुपर्ने?
अब उहाँले मान्नुहुन्छ कि हुँदैन भन्ने कुरा भन्दा पनि हामीले विधानसम्मत पार्टीको पदाधिकारीले के गर्न सक्थ्यौँ त्यो गऱ्यौँ। अब उहाँले पनि जे गर्नुहुन्छ विधानसम्मत तरिकाले गर्नु पर्यो। पार्टीको विधि छ, विधान छ, ऐन नियम छ, त्यो सबै अनुसार उहाँले गर्ने कुरा होला।
उहाँको पक्षमा पनि त तपाईँको केन्द्रीय सदस्य पदाधिकारीहरू थुप्रै हुनुहुन्छ नि त होइन? तपाईँहरूभन्दा बहुमत उता छ नि त फेरि होइन?
अब त्यो भन्न सकिँदैन, अहिले त छैन, उहाँसँग बहुमत छैन,
अहिले छैन भनेको निर्णय भनेको तपाईँको माइनोटमा चाहिँ छैन। तपाईँहरूको पक्षमा तपाईँको जुन निर्णय गर्नुभएको छ त्यसको
माइनोटमा पनि छैन,
कार्यान्वित रूपमा छैन,
पक्षमा तपाईँहरू बढी हुनुहुन्छ।
निर्वाचन आयोगमा दर्ता भएको लिस्ट अनुसार पनि उहाँको बहुमत छैन, यो माइनोट अनुसार पनि उहाँको बहुमत छैन र अहिले पनि साथीहरू यहीँ नै हुनुहुन्छ, बहुमत साथीहरू हामीसँगै हुनुहुन्छ।
निर्वाचन आयोगको अधिकृतलाई तपाईँले आज यो जुन पत्र दिनुभयो, दर्ता गराउनु भयो, उहाँले के सल्लाह दिनुभयो तपाईँहरूलाई? अब कसरी अगाडि बढ्छ यो?
उहाँले त तपाईँहरूको आन्तरिक कुरा हो, तपाईँहरू आफै अगाडि बढ्नुहोस्। पार्टीले के अरे निर्वाचन आयोगले अहिले अब निर्वाचनकै काममा व्यस्त भएको हुनाले केही पनि गर्दैन। निर्वाचन आयोगले कारवाही गर्ने अथवा केही गर्ने भन्ने खालको पनि हुँदैन भनेर भन्नुभयो।
रोशनजी, अलिक पछाडि जाऊँ है। तपाईँ त अब जनजागरण पार्टीभन्दा पहिला पिपुल्स पार्टीको पनि तपाईँ अध्यक्ष हुनुहुन्थ्यो, त्यस पछाडि जनजागरण पार्टीमा आउनुभयो अनि एकीकृत भएर आउनुभयो, त्यस पछाडि जनजागरण पार्टी अहिले फेरि सामाजिक एकता पार्टी भएर एकता भएर अगाडि बढिरहेको अवस्थामा यो आसन्न सङ्घ र यो प्रदेशको निर्वाचन आइरहँदाखेरि तपाईँहरूको किन यस्तो, तपाईँहरूले यस्तो खालको आफ्नै पार्टीले अप्ठ्यारो पर्ने, तपाईँको निर्वाचनमा ती अप्ठ्यारो पर्ने, प्रतिकूल असर पर्ने अवस्था देखियो नि त, किन तपाईँहरू यस्तो बारम्बार यस्तो गरिराख्नुहुन्छ?
अब यसलाई समग्र रूपमा हामीले बुझ्नु पर्यो। पहिलो कुरा नेपाल
अर्को कुरा तपाईँको पूर्व पार्टीको अध्यक्षज्यू लगायत अन्य केही पदाधिकारी उहाँहरू पनि छोडेर जानु, उहाँहरूलाई कारवाही गर्यो पार्टीले होइन, कतिले राजीनामा दिनुभयो, निष्कासन गर्यो।
निष्कासन गरियो।
तपाईँ त सामाजिक पार्टीमै हुनुहुन्थ्यो हिजोसम्म, अहिले पनि हुनुहुन्छ होइन?
म अहिले पनि सामाजिक पार्टीमै छु। उहाँहरू जानुभयो, अब त्यो सबै त्यतातिर हामी नजाउँ होला।
उहाँहरूलाई बल पुग्यो हो यसले?
एउटा चाहिँ
यो तपाईँहरूको यो निर्णयले त बीपी खनाल, डाक्टर बीपी खनाल लगायतको उहाँहरूको जुन एउटा प्यानल छ नि, जसले सामाजिक एकता पार्टीले कारवाही गर्यो अथवा निष्कासन गर्यो अथवा उहाँहरू आफै पनि स्वैच्छिक रूपमा उहाँले राजीनामा लिनुभयो, कतिले पार्टी छोड्नुभयो, उहाँहरूलाई बल पुग्यो है। त्यसो भए
उहाँलाई बल पुग्यो भन्दा पनि हामीले कुनै पनि राजनीतिक दल एउटा विधि अनुसार विधान अनुसार चल्नुपर्ने हो, होइन?
बल पुग्यो भन्नाले उहाँहरूले जुन खालको निर्णय लिनुभएको थियो पहिला नेतृत्वमाथि उहाँहरूको प्रश्न थियो, भनेपछि उहाँहरूले गरेको निर्णय ठिक रहेछ भन्ने कुरा अहिले त त्यो बिन्दुमा आइपुग्नु भयो नि त। तपाईँहरू भन्दा आउनुपर्ने अवस्था सिर्जना भयो नि त होइन?
अब अहिले नै म त्यो विषयमा केही पनि भन्न चाहन्न। हामीले खालि पार्टीको विधानले हामीलाई के अधिकार दिएको छ, विधान अनुसार पार्टी कसरी चल्नुपर्छ, लोकतन्त्रमा लोकतान्त्रिक आचरण कसरी गरिनुपर्छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने कुराको हामीले अभ्यास गरेका हौँ। अभ्यासै क्रममा छौँ। भर्खरै स्थापना भएको पार्टी हो, हामी धेरै पुराना पनि छैनौँ, धेरै अनुभवी पनि छैनौँ। अनुभवी पार्टीहरूले पनि यहाँ धेरै बदमासी गरेका कुराहरू आउँछन्, तर हामीले चाहिँ पार्टीको विधान अनुसार, विधि अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार पार्टीलाई अगाडि बढाएर लैजाउँ। पार्टीमा भएका सबै साथीभाइहरूको कुरा सुनौँ, पार्टीमा भएका साथीभाइहरू सँगसँगै टिममा मिलेर काम गरौँ भन्ने कुरालाई अभ्यास गरेका हौँ।
आज भाद्र महिनाको 15 गते, हिजो भाद्र महिनाको 14 गते तपाईँहरूले यो निर्णय गर्नुभयो होइन, माइनट गर्नुभयो।
हजुर,
भनेपछि यो कुरा त अध्यक्षलाई थाहा भइसक्यो होला। उहाँको प्रतिक्रिया के थियो? तपाईँहरूलाई फोन गर्ने अथवा केही दबाब दिने, ल यसो निर्णय नगर्नुहोस्, म फर्किन्छु, म सच्चिन्छु, मलाई समय दिनुहोस् भनेर उहाँले केही त्यस्तो अनुनय विनय गर्नुभयो नि तपाईँहरूलाई?
यो बिचमा हाम्रो सम्पर्क भएको छैन।
तपाईँले कारवाही गर्छु भनेर केही खबर गर्नु भएन? केही त अब हामी जाँदैछौँ भनेर केही त
अब हामीले गरेका छैनौँ, किनकि
भन्नुभयो
हुन
हामीले भर्खरै
होला नि त
त नि अब तपाईँहरूले त निलम्बन गरिसक्नु भयो त, निलम्बन गरिसकेपछि त जसलाई निलम्बन गरेको उहाँलाई त
निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, अब चाहिँ हामीले गर्ने हो।
जानकारी।
पत्र पठाउने अथवा जानकारी दिने त कुरा त हुन्छ नि, लिखित रूपमा।
अब जानकारी औपचारिक रूपमा जानकारी दिने, चिठी पठाउने कुरा अब गर्छौँ हामी। भर्खर हामीले निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, अब उहाँलाई जानकारी गराउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अबको बाटो के हुन्छ? अन्तिममा अब के हुन्छ?
यसपछिको एक्सन के हुन्छ भन्न खोजेको।
अब पार्टीलाई एक ढिक्का बनाउने र पार्टीमा भएका, टिममा भएका सबै साथीभाइहरूको सल्लाह सुनेर केन्द्रीय कमिटीको बैठक बोलाउने अनि केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यही अनुसार अघि बढ्ने।
कहिले बस्छ तपाईँहरूको केन्द्रीय कमिटीको बैठक? अब
जनजागरणसँग मिल्ने सम्भावना कति छ, के छ, कसो छ? अब त तपाईँलाई अट्न सजिलो भयो।
अहिले नै म केही भन्न सक्दिनँ, अहिले नै म यो विषयमा केही भन्न सक्दिनँ।
बाटो खुल्ने हो कि?
म पदाधिकारी साथीहरूसँग सल्लाह गर्नुपर्छ, सल्लाह गरिसकेपछि अनि हामी एउटा निष्कर्षमा पुग्छौँ।
अनि जनजागरणका साथीहरूसँग हामीले बुझ्दाखेरि अब उहाँहरूको जुन प्रश्न थियो एउटा नेतृत्वमाथि होइन, उहाँलाई कारवाही गरिसके पछाडि अथवा निलम्बित पर्नु हुन त तपाईँले छानबिन यो अब उहाँलाई निलम्बनमा राख्नुभएको, तर कारवाही चाहिँ गरिएको होइन होइन।
उहाँलाई पनि यही कारणले पनि
हजुर,
अनि उहाँले आफ्नो सफाइ दिनु होला, तपाईँले त्यो निर्णय गर्नुभएको छ। त्यस पछाडि जनजागरणका साथीहरू अन्य साथीहरूसँग बुझ्दाखेरि हामीले अब एकीकृत भएर जान सक्ने अब आधार बलियो हुनसक्छ, अब हामी एक भएर बलियो हुँदै अगाडि बढ्न सक्छौँ भन्ने त्यो खालको साङ्केतिक रूपमा त्यसरी बुझ्यौँ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो सकारात्मक नै होला, तर अब अहिले नै केही भन्न सकिने अवस्था छैन। हामीले अब पदाधिकारी साथीहरूसँग सरसल्लाह गर्छौँ, छलफल गर्छौँ। अब उहाँहरूसँग पनि हामी ढोका बन्द गरेर त बस्दैनौँ, सबैसँग छलफल गर्ने हो, कुरा गर्ने हो, सल्लाह गर्ने हो। अब हेरौँ भविष्यमा के कस्तो प्रगति हुन्छ, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
तपाईँले भर्खर मात्रै जनजागरण र सामाजिक एकता पार्टी एकीकरण भयो, त्यस पश्चात केही जनजागरणका पूर्ववक्ता साथीहरू पार्टीका पदाधिकारीहरू छोडेर फेरि पुनः उहाँहरू जनजागरण पार्टीमै फर्किनुभयो। तर तपाईँले आफ्नो अडान छोड्नु भएन, पार्टीमै रहिरहनु भएको थियो। तर एकाएक ठुलो निर्णय लिनुभयो नि त तपाईँहरूले, है? पार्टीको अध्यक्षलाई निलम्बनका लागि तपाईँहरू निर्वाचन आयोगमा दर्ता निवेदन दर्ता गराउनु भयो, यो त एउटा ठुलो निर्णय लिनुभयो नि तपाईँहरूले।
यो अघि नै मैले यहाँलाई भनिसकेँ, त्यस्तो होइन।
यसको पछाडि अरू कसैको साथ सहयोग सल्लाह?
हामीले पार्टीको विधान, मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता अनुसार पार्टीले अभ्यास गर्नुपर्छ भन्ने कुरामा हामी अघि बढेका हौँ। जसरी जनजागरणका साथीहरूले पहिला निर्णय गर्नुभयो, त्यो पनि उहाँले हतारमा निर्णय गर्नुभयो, त्यसमा मेरो सहमति थिएन। र उहाँले जुन प्रकारले निर्णय गर्नुभयो त्यसमा समस्याको समाधान गर्नेतर्फ भन्दा पनि पद प्राप्त गर्ने महत्त्वाकांक्षा त्यहाँ देखियो प्रष्ट रूपमै। त्यस कारणले मैले उहाँलाई साथ दिन नसकेँ। अब म फेरि पनि त्यहाँ रहँदाखेरि पनि र म सामाजिक एकता पार्टीमा अहिले रहँदै गर्दाखेरि पनि
यो आरोप त तपाईँलाई पनि उहाँहरूले लगाउनुहुन्छ नि त। तपाईँहरूले पदको लागि हाम्रो साथ सङ्गत छोड्नुभयो, पार्टीलाई छोड्नुभयो भनेर उहाँहरूले भनिराख्नु भएको छ, फेरि तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ त फेरि।
उहाँहरूले हतारमा निर्णय गर्नुभयो, त्यसमा मेरो सहमति छैन र त्यसमा उहाँहरूको इन्टेन्सन गलत थियो भन्ने मेरो बुझाइ हो। म अहिले त्यति मात्रै भन्छु। र यहाँ रहँदै गर्दाखेरि अहिले सामाजिक एकता पार्टीमा भएका जति पनि बहुमत साथीहरू, पदाधिकारी साथीहरू, केन्द्रीय समितिका साथीहरू जो हुनुहुन्छ, उहाँहरू सबैको मतअनुसार यो निर्णय भएको। यसमा मैले खेलेको पनि छैन, मैले केही गरेको पनि छैन। म त्यो गेम खेल्ने खाले मान्छे पनि होइन। म पार्टीको नीति निर्माण प्रमुख भएर काम गरेको मान्छे। पार्टीको नीतिमा जे लेखिएको छ, विधिमा जे लेखिएको छ, विधानमा जे छ त्यो अनुसार पार्टी चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। त्यस कारणले मैले यो निर्णय लिएको हुँ।
धन्यवाद।